पोर्सन्समा जाँदैछौँ, हेर्दैछौँ के के रहेछ, कस्तो रहेछ, यो विषयमा हामी प्रवेश गर्छौँ। अनि सँगसँगै यसमा चाहिँ हामीलाई अब्जेक्टिभमा चाहिँ कहाँ कहाँबाट प्रश्नहरू आउन सक्छ भविष्यमा हाम्रो इक्जामको लागि, र सब्जेक्टिभमा पनि कहाँ कहाँ के के आउन सक्छ भन्ने विषयमा चाहिँ हामी छलफल पनि गर्दै जान्छौँ। अब सबैभन्दा पहिला सुरुमा हामीले यहाँनिरबाट गएर कम्प्युटरको कुराकानी गर्नु पर्दाखेरि कम्प्युटरको चाहिँ एउटा हामीले जुन गियरको कुराकानीदेखि लिएर अहिले एउटा चाहिँ सिलिकन चिप है, त्यो एउटा विकास क्रम चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ है। यसमा अलिकति थोरै म प्रेजेन्टेसनभित्रै जान चाहेँ है। हामी प्रेजेन्टेसनमा गएर हेऱ्यौँ भने के के कुराहरू रहेछ त यसमा जाउँ। पहिला सुरुमा कम्प्युटर के हो है, तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू IT पढ्ने व्यक्तिहरू हुनुहुन्छ, सबैलाई थाहा छ कम्प्युटर के हो भन्ने कुराकानी। त्यही पनि म तपाईँहरूलाई चाहिँ के के पोइन्ट चाहिँ मेन इम्पोर्टेन्ट छ हामीलाई लोकसेवाको इक्जाम लिँदै गर्दा अथवा ब्याङ्किङसँग रिलेटेडको अथवा अरू लोकसेवासँग रिलेटेडको इक्जाम लिँदै गर्दा हामीले जुन तरिकाले कलेजमा लेख्दै आएको छौँ डाइरेक्ट त्यो प्याटर्नमा हामी यहाँ लेख्दैनौँ है। यहाँनिर हामीले आफ्नै किसिमले लोकसेवाले खोजेको प्याटर्न कस्तो खोज्छ त्यो किसिममा चाहिँ हामी गइराखेका हुन्छौँ। तपाईँहरूले कलेजमा सिकेको काम नलाग्ने भनेर मैले भन्न खोजिनँ, तर त्यसैलाई अलिकति इन्हान्स चाहिँ गर्नुपर्छ हामीले, त्यसमा अझै के के कुरा मिलाउने, कुन कुन तरिकाले अगाडि जाने भन्नेतिर हामी हेर्छौँ। अब जस्तै यसमा जानुभयो भनेदेखि नर्मल्ली हामीले कम्प्युटर भन्दै गर्दाखेरि के कुराकानी बुझ्नु पर्यो भन्दाखेरि हामी सबैलाई थाहा छ, हामीले एउटा कम्प्युटरको कुराकानी डेफिनेसनहरू लेख्दै गर्दाखेरि चाहिँ प्राय जस्तो के गरिदिन्छौँ भन्दाखेरि कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो भन्ने तरिकाको चाहिँ डेफिनेसन दिइराखेको हुन्छ। हुनलाई हो, तर हामीले अलिकति थोरै त्यसको वेट चाहिँ बढाउनु पर्छ। हामीले यो लेभलको कुराकानी पढ्दै जाँदा मैले तपाईँहरूलाई बारम्बार भनिराखेको पनि हुन्छु, कुनै शब्द जस्तै 10 कक्षामा हामीले केही शब्द पढ्दैछौँ, जस्तै मानौँ नेपाली पढ्दैछौँ भने मास्टर्स पिएचडी कुनै गर्दै गर्दा त्यसको डेप्थमा त्यस्तै अनुसारको डेफिनेसन, त्यही अनुसारको प्रोफेसनल तरिकाले चाहिँ जानुपर्ने हुन्छ। यहाँ पनि त्यो कुराहरूलाई ध्यान दिनु होला। र एन्सर लेख्दै जाँदा कसरी लेख्ने, कुन तरिकाले लेख्ने, अहिले म त्यता पनि आउँछु। अहिलेलाई तपाईँहरूले छुटाउन नहुने पोइन्ट है, तपाईँहरूले यसको सब्जेक्टिभ क्वेसन आउँदै गर्दाखेरि के के छुटाउनु हुँदैन कुराकानी र फिगरको कुराकानी मैले प्राय सबै स्लाइडमा सबै चिजमा फिगरहरू इन्क्लुड गरिदिएको छु, तपाईँहरूलाई सजिलो होस् याद हुनको लागि भन्नको लागि। जस्तै यहाँनिर जानुभयो भनेदेखि कम्प्युटर भन्ने बित्तिकै हामीले एउटा यो के हो भन्ने खालको एउटा डेफिनेसन लाइन दिनु पर्यो। र यसमा अरू पोइन्टहरू चाहिँ हामीले ल्याटिन शब्द, यो हामी सबैलाई थाहा छ, टु क्यालकुलेट भन्ने कुराकानी, अनि नेपालीमा सुसाङ्ख्य भन्छ भन्ने कुराकानी। अर्को तपाईँहरूले हामीलाई जस्तै फादर अफ कम्प्युटर भनेर हामीले चार्ल्स ब्याबेजलाई चिन्छौँ, त्यो हामी सबैलाई थाहा छ। सँगसँगै तपाईँहरूले मुनि शाक्य भन्ने नाम नछुटाउनु होला। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामीले मुनि शाक्य जसले चाहिँ सुपर कम्प्युटर बनाउनु भएको थियो उहाँको नाम पनि तपाईँहरूलाई कम्प्युटरसँग रिलेटेडको क्वेसन्सहरू आउँदै जाँदा कम्प्युटरको टाइप्सको कुराकानीहरू गरोस् अथवा कम्प्युटरको चाहिँ अरू क्वेसनहरू सोध्दै गर्दाखेरि जहाँ कम्प्युटरको डेफिनेसन आवश्यकता हुन्छ त्यहाँनिर त्यो पोइन्टहरू लेख्नु भयो भने त्यसले प्लस पोइन्ट चाहिँ हुन्छ है तपाईँहरूलाई। र कहिले काहीँ अब्जेक्टिभमा सोधेको छ हामीलाई कम्प्युटरको चाहिँ पुरा रूप के हो भनेर है, commonly operated machine particularly use technical educational research भनेर हामीले यहाँनिर देख्न सक्छौँ है। कम्प्युटर भन्दै गर्दाखेरि हामीले यसको यो फुल फर्म यो पनि याद गर्नुहोला, यो तपाईँहरूलाई अब्जेक्टिभमा सोधिएको प्रश्न पनि हो है। यस्तो कुराहरू चाहिँ तपाईँहरूले याद गर्दै जानुपर्छ। यो नोटहरू तपाईँहरूको चाहिँ सबै एभाइलेबल भइहाल्छ। अनि तपाईँहरूको चाहिँ अब नेक्स्ट डेको क्लासहरूमा बिहानको 6:30मा र बेलुकाको 6मा चाहिँ हाम्रो कम्प्युटर अपरेटरहरूको लागि नेपाल खानेपानीको अनि त्यस्तै गरी गएर अरू जति पनि कृषि सामग्रीको भ्याकेन्सीहरू खोलेको छ उहाँहरूको लागि चाहिँ लक्षित गरेर हुन्छ भने अब हाम्रो आरबिबीको साथीहरूको छुट्टै लिङ्कबाट हुन्छ। डेमो हुनुजेलसम्म हामी सँगै हेर्छौँ। डेमो सकिने बित्तिकै तपाईँहरूको बेलुकाको 7 बजेबाट हुन्छ है। आरबिबीको क्लास बेलुकाको 7 बजेबाट हुन्छ। त्यसमा हाम्रो छुट्टै क्लासको लिङ्क हुन्छ, त्यसको ड्राइभ एक्सेसदेखि सबै छुट्टै हुने भएको छ है। अब कम्प्युटर अपरेटरको मिल्ने टपिकहरू हुने बेलासम्म सँगै पढ्ने कि भन्ने जस्तो कुराकानी भएको थियो। फेरि होइन, ठिक छ, आरबिबीको लागि चाहिँ छुट्टै बेलुकाको 7 बजे हामी पढ्छौँ भन्ने कुराकानी भएको छ। त्यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुराकानी अलिकति थोरै मैले भनि नै हालेँ तपाईँहरूलाई। अहिलेको यो जुन लाइभ छ, यो लाइभलाई चाहिँ हामीले फेसबुकमा है, तपाईँहरूले फेसबुकबाट अहिलेको यो जुन लाइभ छ त्यो लाइभ देख्न सक्नुहुन्छ। त्यस्तै युट्युबमा पनि छौँ हामी, टिकटकमा पनि छौँ। यो अहिले जुन भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ यसको हामीले सेयर एन्ड विन राखेका हुन्छौँ है। तपाईँहरूको चाहिँ सेयर एन्ड विनमा चाहिँ सबैभन्दा ज्यादा सेयर सुरु भइसक्यो साथीहरूको। फर्स्ट प्राइज है, यहाँनिर फुल स्कलरसिप 100% स्कलरसिपवाला हुन्छ यहाँनिर। तपाईँहरूको जो फर्स्ट हुनुहुन्छ यसमा सेयर एन्ड विनमा। अनि यो सेयर गर्दाखेरि तपाईँहरूले आफ्नो पर्सनल फेसबुकमा पनि सेयर गर्न पाउनुहुन्छ एकचोटि मात्रै है। फेरि अब हिजोको एकचोटि गर्नुभयो, आजको एकचोटि गर्नु, यही भिडियोलाई फेरि 4-5 चोटि गर्ने, त्यसलाई एकचोटि नै काउन्ट हुन्छ त्यो। हिजोको एकचोटि गर्नुभयो, आजको यो पनि गर्नुभयो, तपाईँको दुईटा काउन्ट भयो। अब चाहिँ फेरि है, यो चाहिँ आज पनि तपाईँले आफ्नो वालमा पनि गर्न पाउनुभयो र अरू ग्रुपहरू छ भने अरू पेजहरूमा जति तपाईँहरूको सेयर हुँदै जान्छ, फर्स्ट हुनेलाई हामीले फुल स्कलरसिप दिन्छौँ भने सेकेन्ड हुनेलाई 50% स्कलरसिप हुन्छ। सँगसँगै कमेन्टमा तपाईँहरूले @highlight, @followers भनेर यसरी लेख्न पाउनुहुन्छ है। फलोवर्स, @highlights भनेर यहाँ आउँछ। यो गर्नुभयो भने तपाईँहरूको दुईटा सेयर बराबरको काउन्ट पनि हुन्छ है। अथवा तपाईँहरूले चाहिँ इन्ट्रेस्टेड भनेर लेख्न पनि सक्नुहुन्छ, यसैमा गएर इन्ट्रेस्टेड भनेर पनि राख्न सक्नुहुन्छ। र हाम्रो यसको रिजल्ट आइसकेपछि तपाईँहरूको एडमिसन भएको छ भने पनि यसमा तपाईँहरूले जित्नु भयो भने त्यो रिफन्ड हुन्छ है। त्यही भएर तपाईँहरूले यसमा पार्टिसिपेट भएर यो क्लास फ्रीमा पनि पढ्न पाउन सक्नुहुन्छ यो लाइभलाई सेयर गरेर है। अब म कन्टेन्टतिर नै अगाडि बढ्छु, कन्टेन्टतिर नै जान्छु। जस्तै हामीले यहाँनिरबाट गएर नर्मल्ली कम्प्युटर भन्ने बित्तिकै एउटा इनपुट लिन्छ, त्यस पछाडि त्यहाँ प्रोसेसिङ हुन्छ, त्यसपछि एउटा मिनिङफुल इन्फर्मेसन आउँछ है। अलिकति हेर्नुहोस् त, थोरै हुने त्यही हो, इनपुट प्रोसेसिङ आउटपुट भनेर लेख्थ्यौँ नि त हामीले, त्यसलाई अलिकति भाषा अलिकति थपिदिउँ र data, clock driven processing, meaningful information. हेर्नु त, हेर्दाखेरि अलिकति एक्स्ट्रा फ्लेभर जस्तो चेक गर्ने मान्छेलाई पनि फिल आउँछ। त्यही भएर नर्मल शब्द लेख्ने भन्दा पनि त्यसमा तपाईँहरूले चाहिँ त्यसको अरू शब्दहरू सिनोनिम्सहरूको चाहिँ युज गरेर अझै दामी बनाउन पनि सक्नुहुन्छ। म कसरी लेख्ने भन्ने कुराकानीमा पनि आइ नै हाल्छु। त्यस्तै गरी गएर अलिकति हामीले नर्मल्ली एउटा कम्प्युटरको कुराकानी गर्दै जाँदा कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा सब्जेक्टिभमा पनि आउँछ, आइपिओ साइकलको बारेमा लेख्नुहोस् है, इनपुट प्रोसेसिङ आउटपुट जुन छ त्यसको बारेमा एक्सप्लेन गर्नु भनेर कहिलेकाहीँ त्यो पनि आइराखेको पनि हुन्छ। तपाईँहरूले यो भन्दै गर्दाखेरि इनपुट युनिटको कुराकानी, सेन्ट्रल प्रोसेसिङको कुराकानी, मेमोरी युनिटको कुराकानी र आउटपुटको कुराकानी यसलाई नबिर्सनु होला। यो फिगर चाहिँ आइपिओ साइकल भनेर आयो भने तपाईँहरूले राख्नुपर्ने हुन्छ, कसरी काम गर्छ, कुन ढङ्गमा चाहिँ कम्प्युटरले काम गरेको हुन्छ भन्ने कुराकानी यो इम्पोर्टेन्ट छ हाम्रो लागि। र त्यस्तै गरी गएर हामीले इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ, त्यस्तै मेमोरीको कुराकानी आउँछ, आउटपुटको कुराकानी आउँछ भन्दै गर्दा पछि हामी यसको भित्र पनि जानुपर्छ। रेजिस्टरको हामीले भित्र टाइप्सहरूदेखि लिएर सबै डिटेल्समा पढ्नुपर्ने हुन्छ। कन्ट्रोल युनिटले के के काम गर्छ भन्ने कुराकानीहरू, अर्थमेटिक लोजिक युनिटले के गर्नुपर्छ भनेर यसको तपाईँलाई रेजिस्टरको त टाइप्स त प्राय जस्तो सोधेको हुन्छ, हाम्रो सिलेबसमा पनि रेजिस्टरको कुराकानी छ, यसको डिटेल्समा त हामी आइ नै हाल्छौँ। अहिलेको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, प्रोसेसिङको कुराकानी गर्दै जाँदाखेरि मेन कोर भनेको यसमा एएलयुको कुरा आउँछ, सियुको कुराकानी आउँछ र रजिस्टरको कुराकानी आउँछ है।
भनेर यो तपाईँहरूले बिर्सनु भएन। जसमा हामीले चाहिँ सियु भन्ने बित्तिकै हामी पछि हेर्छौँ फेच गर्ने कुराकानीहरू, त्यस्तै गरी गएर डिकोड गर्ने कुराहरू, त्यो कुरालाई रजिस्टरमा गएर स्टोर गर्ने कुराहरू, त्यसलाई कम्पेयर गरेर क्यालकुलेसन गर्ने कुराहरू, यो कसरी काम गर्छ, हामी how computer works भन्ने नै एउटा सिँगै क्लास चाहिँ हेरि नै हाल्छौँ। अनि अर्को यसैमा हामीले मेमोरी युनिटको कुराकानी गर्छौँ। मेमोरीको हामीले पुरै डेप्थमा पढ्नुपर्छ। यो एउटा तपाईँहरूको कास्टिङ मात्रै हो, यो अहिले मैले देखाइरहेको कुराकानी हामी पढ्दै जाँदा यसको भित्र डुबुल्की मार्नुपर्ने हुन्छ। यो एउटा कास्टिङ मात्रै हो मित्रहरू है, यसको डेप्थमा जानुपर्छ हामी एकदमै। अब हामीले मेमोरीको हाइरार्की पढ्नुपर्ने हुन्छ, मेमोरीको टाइप्सको कुराकानीमा जानुपर्ने हुन्छ है। त्यो गर्दै गर्दाखेरि हामीले मेन मेमोरी के हो, सेकेन्डरी मेमोरी के हो, यो बिचमा चाहिँ के के डिफ्रेन्सेसहरू छ भन्ने खालका कुराकानीहरूलाई छुट्याउनु हुँदैन है। मेन मेमोरी भन्ने बित्तिकै यसमा कस्तो टेक्नोलोजीको प्रयोग गरेको हुन्छ, त्यस्तै गरी सेकेन्डरीमा के हुन्छ, अनि त्यस्तै गरी यसको स्टेटमा चाहिँ कसरी काम गरेको हुन्छ, एक्सेस गर्ने कुरा सिपियुबाट डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट हुन्छ, डाइरेक्ट भनेको कस्तो, इन्डाइरेक्ट भनेको कस्तो, यो विषयमा हामीले हेर्नुपर्ने हुन्छ। मेमोरीको कुराकानी हामीले यो तरिकाले जानुपर्छ। यसको हाम्रो दुई तिनवटा क्लास त मेमोरीमा मात्रै पढ्नुपर्छ, त्यति धेरै भित्री कुराहरू छ। हामीले पछि एचडिडीको पुरै जोग्राफी नै हेर्नुपर्छ, त्यहाँभित्र भएको क्लस्टर के हो, सेक्टर के हो, सिलिन्डर के हो, how HDD work, SSD भनेको के हो, त्यो सबै हामीले अझै डेप्थमा जानुपर्ने हुन्छ। र त्यहाँबाट इक्जाममा प्रश्न पनि आउँछ, मेमोरी हाइरार्कीको प्रश्न पनि आउँछ। मेमोरी हाइरार्कीको हामीले मजाले भित्रसम्म मजाले छिर्नुपर्ने हुन्छ है। यसको सब्जेक्टिभमा सोध्ने ठाउँ पनि हो यो। अहिले मैले तपाईँहरूलाई इन्ट्रो मात्रै गरेको है, के हो कसो हो भनेर मात्रै भनिदिँदैछु यहाँनिर। अब यो त हाम्रो कम्प्युटरको कुराकानी गऱ्यौँ हामीले, कम्प्युटरको एउटा आइपिओ साइकलको कुराकानी गऱ्यौँ, कम्प्युटर के हो, कम्प्युटरले कसरी काम गर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। अब एउटा इभोल्युसनको कुराकानी गर्नुपर्दा यसको चाहिँ विकास कसरी हुँदै आयो त हैन। जस्तै हाम्रो ह्युमनको कुराकानी गर्दा ढुङ्गे युगबाट अहिलेको युगसम्म आएको छ भन्छ नि त। हो, कम्प्युटरको कुराकानी गर्नु पर्दाखेरि पनि हामीले वुड फ्रेम है, वुड फ्रेम गियर्सको कन्सेप्टबाट चाहिँ अहिलेको हाम्रो डिजिटल इरासम्म आइसकेको छौँ। मेकानिकल एज भन्छ, इलेक्ट्रोमेकानिकल एज भन्छ, इलेक्ट्रोनिक एज भन्छ है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। अब जसमा तपाईँहरूले मेकानिकल एजको कुराकानी गर्नु पर्दाखेरि चाहिँ वुडन फ्रेमको कुराकानी, आइभोरी बोन्सको कुराकानी, अहिले म त्यतातिर आउँछु, फिजिकल गियर्सको कुराकानीहरू थियो। इलेक्ट्रोमेकानिकल एजमा जाँदाखेरि तपाईँहरूको चाहिँ पन्च कार्डको कुराकानी, पन्च टेपको कुराकानीहरू त्यतातिर आयो, मेकानिकल पार्ट, मुभिङ पार्टहरूको कुराकानीहरू आयो। त्यसपछि इलेक्ट्रोनिकको कुराकानी गर्दै जाँदाखेरि सिलिकनको कुराकानी, ट्युब्सको कुराकानी होइन, यहाँबाट गएर हामीले हेर्न सक्छौँ। यसमा आइपुग्दै गर्दा मुभिङ मेकानिकल पार्ट्सहरू भनेको जेरो हुँदै गयो है। यहाँनिर आउँदै गर्दाखेरि चाहिँ यो हट्दै गयो। यो तपाईँहरूलाई इक्जाममा सोध्न पनि सक्छ है। हाम्रो कम्प्युटरको चाहिँ हिस्ट्रीको बारेमा लेख्नुहोस्, इरा वाइज लेख्नुहोस् भनेर सोध्न सक्छ। तपाईँहरूले इरा वाइज लेख्दै गर्नु भन्दै गर्दाखेरि यसमा तपाईँहरूले फिगर बनाउने खालका कुराकानीहरू पनि जान सक्नुहुन्छ। मैले अलिकति थोरै तपाईँहरूलाई डेमो दिन चाहेँ, यहाँनिर कस्तो तरिकाले जाने, कसरी चाहिँ फिगर बनाउने त भन्ने कुराकानीमा जान चाहेँ। यही कुरामा जाँदाखेरि जस्तै यसमा जानुभयो भने तपाईँहरूले चाहिँ कम्प्युटरको कुराकानी गर्दै गर्दा इरा वाइजमा जाँदैछु है। मैले तपाईँहरूले लेख्दा इरा वाइज भनेर लेख्नु पर्यो, हिस्ट्री यस्तो हो भनेर त्यो नर्मल तरिकाले लेख्ने होइन, मार्क्स आउँदैन है मित्रहरू। हिस्ट्री भनेर डाइरेक्ट एबाकस ड्याङ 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 मार्क्स आउँदैन। हुनलाई त्यो हो, तर प्रेजेन्ट गर्ने कुरा लोकसेवा वाइज गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर हामीले यहाँ history of computer according to era भनेर चाहिँ तपाईँहरूले ठ्याक्क पहिला बनाउने, फिगर बनाएर चाहिँ अनि यहाँनिर लेख्ने मेकानिकल इरा भनिदिने, एक दुईवटा मेकानिकल इराको चाहिँ डिभाइस लेख्ने। त्यस्तै गरी गएर इलेक्ट्रोमेकानिकल इरा भनेर भन्ने, मुनिपट्टि एक दुईवटा इलेक्ट्रोनिक मेकानिकलको कुराहरू लेख्ने। त्यस्तै गरी गएर डिजिटल इरा भनेर भन्ने, मुनिपट्टि एक दुईवटा चाहिँ इलेक्ट्रोनिक अथवा डिजिटल इराका कुराहरू लेख्ने। यसरी गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ एन्सर है। अब कुन कुन डिभाइसहरू चाहिँ यसमा इन्क्लुड गर्ने हो त, यो कुराकानी भन्दै जाँदा के के चिजलाई चाहिँ इन्क्लुड गर्ने हो त, त्यतातिर जाउँ है। फेरि पनि मैले अलिकति थोरै तपाईँहरूलाई फेरि एउटा जानकारी गराएँ है, जो जो भर्खर जोडिँदै हुनुहुन्छ कतिजना साथीहरूलाई थाहा छैन, हाम्रो अहिले यो क्लास फेसबुकमा युट्युबमा लाइभ छ मित्रहरू, सेयर एन्ड विन चलाइराखेको छौँ हामीले। यो भिडियो यो लाइभ जसले ज्यादा सेयर गर्नुहुन्छ उहाँले यो क्लास 100% फ्री पाउनुहुन्छ है। फर्स्ट विनरले, सेकेन्ड विनरले 50% पाउनुहुन्छ। सेयरको तपाईँहरूले आफ्नो वालमा गरेको पनि काउन्ट हुन्छ, सँगसँगै अरू पेजहरू ग्रुपमा गरेको पनि काउन्ट हुन्छ। सँगसँगै कमेन्टमा तपाईँहरूले चाहिँ @highlight, @followers भनेर यसरी देखाउँछ। यो देखाएको कुराकानीमा क्लिक गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको दुईटा सेयर बराबर काउन्ट हुन्छ त्यसले है। इन्ट्रेस्टेड भनेर लेख्नुभयो भने त्यसले हाम्रो कमेन्टको काउन्ट पनि त्यो सेयर गरेको बराबर काउन्ट हुँदै जान्छ। र अनि तपाईँहरूलाई अलिकति मैले जानकारी पनि गराएँ, तपाईँहरू हाम्रो डिआइटी सोलुसनको युट्युब च्यानल पनि छ। लोकसेवाको भ्याकेन्सीहरू आउँदै गर्दा नयाँ नयाँ चाहिँ कन्टेन्टहरू के के बन्दैछ, नाम निकाल्दै गर्दाखेरि साथीहरूको एक्सपिरियन्सको कुराकानी सबै डिटेल्सहरू हामीले यहाँ हालिदिएको हुन्छौँ। नयाँ सिलेबसको कुराकानीहरू के के छ, कस्तो छ भन्ने कुराहरू तपाईँहरूले सिलेबसहरू 2-3 ठाउँमा गएर बस्नु पर्दैन, डाइरेक्ट डिआइटी सोलुसनको वेबसाइटमा जाने, डाउनलोड्समा जाने, के को सिलेबस चाहियो यहाँ सबैको सिलेबस छ। आइटीसँग रिलेटेडको सबै मटेरियलहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ, यहाँनिरबाट त्यसलाई एक्सेस पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि ग्रुप पनि बनाइदिएको छौँ हामीले, कम्प्युटर अपरेटर IT officer, यो ग्रुप जोइन गर्नु भएको छैन भने जोइन गर्नु होला। यसमा जानुभयो भने तपाईँहरूले यस्तो क्वेसन एन्सर सेसन्स हुन्छ, यहीँ क्वेसनहरू लेख्नुहुन्छ, एन्सरहरू लेख्नुहुन्छ, आफ्नो स्किललाई इन्हान्स गर्न मिल्छ तपाईँहरूले है। अब म एकैछिन फेरि हाम्रो कन्टेन्टतिरै अगाडि बढ्छु। अब मैले अहिले इराको कुराकानी गर्दै थिएँ है। मेकानिकल इरा हुँदो रहेछ, इलेक्ट्रो मेकानिकल हुँदो रहेछ, इलेक्ट्रोनिक हुँदो रहेछ। यसमा जानुभयो भने हामीले यहाँनिरबाट गएर जस्तै मेकानिकल एज भनेर भन्छौँ है, जसमा हामीले एबाकसको कुराकानी गरिराखेका हुन्छौँ है। 300 BC मा चाहिँ चाइनिज पिपलहरूले चाहिँ यसको कन्सेप्ट ल्याएको थिए। अनि त्यस्तै गरी गएर यसमा तपाईँहरूलाई अब्जेक्टिभमा पनि कहिलेकाहीँ प्रश्न सोध्छ। मैले फेरि पनि भने तपाईँहरूलाई, तपाईँहरूको आरबिपीको सिलेबसमा डाइरेक्ट हिस्ट्री भन्ने शब्द छैन। त्यो छैन भन्दैमा ए हिस्ट्रीबाट त्यहाँ कम्प्युटर भन्ने वर्डकोबाट आएको भन्ने हुन्छ है, त्यही भएर त्यो छैन भनेर यसलाई स्किप नगर्नु होला। तपाईँहरूलाई जे जे चाहिन्छ मैले त्यो त्यो लगिराखेको हुन्छु, त्यही भएर तपाईँहरूले त्यही अनुसारले चाहिँ अगाडि बढ्दै जानु पर्यो, हेर्दै जानु पर्यो है। यसमा जानुभयो भनेदेखि हामीले एबाकसमा तपाईँहरूलाई अब्जेक्टिभबाट पनि प्रश्न आउँछ मित्रहरू, सम्झनु होला। के के प्रश्न आउँछ, के के सोध्न सक्छ त भन्दा एबाकसको कुराकानी गर्दा यसलाई दुईटा भागमा विभाजन गरिएको छ, हेभन र अर्थ भनेर। मुनिपट्टिको भागलाई हामी अर्थ भन्छौँ भने माथिपट्टिको भागलाई हामीले हेभन भन्छौँ। अनि त्यस्तै गरी गएर यसैमा जानुभयो भने यसमा दुईटा बिन्स रहेछ, यसमा पाँचवटा बिन्स रहेछ, जसमा यो भ्यालु सोध्छ। हामीले यहाँनिरबाट गएर अर्थको बिट्सको कुराकानी गर्दै जानु पर्दाखेरि चाहिँ 1 भनेर राखिएको रहेछ, हेभनको चाहिँ कुराकानी गर्दै जाँदा 5 भनेर राखेको रहेछ। दुईटा सेसन्समा बाँडिएको हुँदो रहेछ, जसको प्रयोगले एडिसन सब्सट्र्याक्सनहरू गर्न पाइँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर एबाकसको कुराकानी गरिसके पछाडि नेपियर बोन्सको कुराकानी आउँछ है। जो नेपियर भन्ने नाम तपाईँहरूले बिर्सनु भएन है। मेन चिज तपाईँहरूलाई इक्जाममा सोध्दै गर्दा डेटको कुराकानी, नामको कुराकानी र त्यसको मेन प्रयोजन के को लागि थियो त्यो बिर्सनु हुँदैन तपाईँहरूले। अब यसको कुराकानी गर्दाखेरि हामीले आइभोरी बोन्सको प्रयोग गरेर यो बनाइराखेको हुन्छ भन्ने कुराकानी सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर अर्को स्लाइड रुलको कुराकानी आउँछ, विलियम आउथ्रेड भन्ने नाम बिर्सनु भएन है। यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट एनालग डिभाइस भनेर पनि कहिलेकाहीँ चिनिराखेको हुन्छौँ, सुनिराखेको हुन्छौँ, यो थाहा पाउनु पर्यो तपाईँहरूले। त्यस्तै गरी गएर यसैमा जानुभयो भने फेरि अर्को गियरवाला कुरा आउँछ। अघिसम्म हाम्रो वुडन फ्रेमको कुराकानीहरू थियो, अब चाहिँ गियरहरूको युज भयो है। यसैमा जानुभयो भने मेकानिकल एजमै गियरवाला कन्सेप्टहरू आयो है। गियरवाला कन्सेप्टको कुराकानी गर्दा तपाईँहरूले पास्कलाइनको कुराकानी है, कसले बनायो भन्दा ब्लेज पास्कल भन्ने नाम बिर्सनु भएन, 1642 को टाइम बिर्सनु भएन। अनि त्यस्तै गरी गएर अर्को हाम्रो लेबनिज क्यालकुलेटर भनेर पनि चिन्छौँ हामीले। अनि त्यस्तै गरी गएर अर्को रेकग्नर, स्टेप रेकग्नर भनेर पनि चिन्छौँ है। 1694 को टाइममा आएको यो डिभाइस स्क्वायर रुटहरू निकाल्नको लागि प्रयोग गरिएको हुन्थ्यो। यो तपाईँहरूले बिर्सनु भएन है। तपाईँहरूले इक्जाममा लेख्दा जसरी मैले पोइन्ट पोइन्टमा भन्दैछु, तपाईँहरूले लेख्ने पोइन्ट पोइन्टमा हो नि मित्रहरू। हामीले कलेजमा लेखेको 5 मार्क्सको लागि हाफ पेज लेख्ने, एक पेज लेख्ने, लोकसेवामा त्यो हुँदैन। कन्टेन्ट सक्दो ज्यादा फाल्ने हो हामीले, कन्टेन्ट सक्दो धेरै लेख्ने हो हामीले। र यसमा लेख्दै गर्दा पोइन्ट पोइन्ट पोइन्टमा है इन्ट्रोडक्सन गर्छौँ, फिगर बनाउँछौँ, पोइन्टहरू लेख्छौँ, कन्क्लुजनहरू लेख्छौँ, त्यो अनुसारले जान्छौँ हामी। यो डेमो क्लास सकिसकेपछि तपाईँहरूलाई रेगुलर असाइनमेन्टहरू आउँछ, त्यसको असाइनमेन्ट तपाईँहरूले पठाउँदै गरेको असाइनमेन्टबाट सबैभन्दा दामी असाइनमेन्ट चाहिँ मैले क्लासमा देखाइदिइराखेको हुन्छु तपाईँहरूको। अनि क्लासमा देखाउँदै गर्दाखेरि तपाईँहरूलाई फिडब्याक आउँछ, कसरी सुधार्ने आफ्नो राइटिङ स्किल, के के थप्नु पर्ने रहेछ, के के हटाउनु पर्ने रहेछ, त्यो आइडिया पनि तपाईँहरूले यही क्लासमा सिकिहाल्नुहुन्छ है, के के गर्नुपर्ने रहेछ भन्ने चिजमा। यसैमा जानुभयो भनेदेखि अब कुरोकानी आउँछ ज्याक्वार्ड लुमको कुराकानी, टेबुलेटिङ मेसिनको कुराकानी र आइबिएमको कुराकानी। यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा यो ज्याक्वार्ड लुम कुराकानी गर्दै गर्दा एउटा पन्च कार्ड है, पन्च कार्डको कुराकानी गर्दै जाँदाखेरि चाहिँ त्यो पन्च कार्डमा होलहरू हुन्थ्यो, त्यो होलमा प्याटर्न आउँथ्यो, त्यो प्याटर्नको आधारमा विशेष गरेर टेक्सटाइलहरूमा है, टेक्सटाइलको कुराकानी गर्दै गर्दा हामीले यहाँ the code in the cloth भनेर देख्न सक्छौँ, the birth of binary input भनेर पनि देख्न सक्छौँ। भन्नुको अर्थ हामीले टेक्सटाइलहरूमा जस्तै हामीले लाउने कपडाहरू भयो, स्वेटरहरू भयो, त्यसमा चाहिँ बुट्टाहरू हालेको हुन्छ नि त, हो त्यस्तो बुट्टाहरू निकाल्नको लागि चाहिँ पन्च कार्डको प्रयोग गरिन्थ्यो है, जसलाई चाहिँ हामीले एउटा बाइनरी इनपुटको रूपमा, त्यही भएर the birth of binary input भनेर भन्न खोजिएको यहाँनिर। अब ज्याक्वार्ड लुमको कुराकानी गर्दै जाँदा तपाईँहरूले के सम्झनु पर्छ, पन्च कार्ड भन्दै गर्दा पन्च कार्ड चाहिँ हाम्रो अगाडिको डेटहरूमा पनि तपाईँहरूले भेट्नुहुन्छ, तर मेनली हामीले जोसेफ म्यारी ज्याक्वार्ड भन्ने नाम सम्झनु होला मित्रहरू। कसले इन्भेन्ट गर्यो भन्दै गर्दाखेरि पन्च कार्डको अब्जेक्टिभमा सोध्छ, टिप्नु होला, कपीमा टिप्दै जानुहोस् है, मैले बोलेका हरेक कुराहरू टिप्दै जानु होला, अनलाइनमा बसे पनि फिजिकल भाइबमा है लेख्दै टिप्दै लेख्दै टिप्दै जानु होला तपाईँहरू। अब जोसेफ म्यारी ज्याक्वार्ड भनेर आउँछ, कसले पन्च कार्ड बनायो भन्दै गर्दाखेरि यो तपाईँहरूले सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर हाम्रो ज्याक्वार्डले जुन बनाए पन्च कार्ड, त्यसमा सुधार गर्ने काम कसले गर्यो भनेर आउँछ है, जसमा हामीले हर्मन होलरिथ भन्ने नाम सम्झनु पर्छ, जसमा टेबुलेटिङ मेसिन भनेर, टेबुलेटिङ मेसिन भन्दै गर्दा हामीले युएसको सेन्सस बिर्सनु हुँदैन जनगणनाको लागि। हेर्नुहोस् है, युएसले आफ्नो जनगणना गर्नको लागि चाहिँ डिभाइसको प्रयोग गरेको थियो, त्यो डिभाइस भनेकै टेबुलेटिङ मेसिन थियो। अब हामीले कुनै पनि सरकारी निकायहरूसँग होइन, जति पनि हाम्रो गभर्मेन्टको इन्टिटिजहरू हुन्छ, उनीहरूले डाइरेक्टली पर्सनल्ली काम गर्न मिल्दैन, कम्पनी चाहिन्छ हो। त्यसको लागि चाहिँ सुरुमा कम्पनी खोलेका थिए टेबुलेटिङ मेसिन भनेर, पछि त्यही कम्पनीलाई चाहिँ आइबिएम इन्टरनेसनल बिजनेस मेसिन पनि भनेर चिन्छौँ हामीले, जसलाई बिग ब्लू भनेर पनि चिनिन्छ। कहिलेकाहीँ अब्जेक्टिभमा आउँछ है, सम्झिराख्नु होला, बिग ब्लू भनेर कसलाई चिनिन्छ भनेर अब्जेक्टिभमा क्वेसन आउन सक्छ। त्यो बेलामा हामीले आइबिएम भनेर भन्नु पर्यो है। 1923मा चाहिँ यो इस्टाब्लिस भएको थियो भनेर थाहा पाउनु पर्यो। यसरी हामीले मेकानिकलको कुराकानीहरूलाई हेर्न सक्छौँ, के के आएको रहेछ, कस्तो आएको रहेछ भन्ने कुराकानीहरूमा अगाडि बढ्न सक्छौँ। र सँगसँगै यसैमा जाँदाखेरि हामीले डिफरेन्स इन्जिनको कुराकानी र एनालाइटिकल इन्जिनको कुराकानी यसलाई बिर्सनु हुँदैन है। डिफरेन्स इन्जिन्सको कुराकानी र एनालाइटिकल इन्जिन्सको कुराकानीलाई हामीले बिर्सनु हुँदैन। चार्ल्स ब्याबेज भन्ने नाम हामीले बिर्सनु हुँदैन। कम्प्युटरको कुरा गर्दै जाँदा, कम्प्युटरको हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि है। अब यही एनालाइटिकल इन्जिनको कुराकानी गर्दै जाँदाखेरि अब यहाँनिरबाट चाहिँ अब के आयो त भन्दा प्रोग्रामको कुराकानी आयो। हेर्नुहोस्, अहिले हामी सफ्टवेयर एआई भन्ने लेभलसम्म एक लेभलको पुगिसकेको छ हो। अब मेसिन लेभल प्रोग्रामिङको कुराकानीहरू आयो हेर्नुहोस् है। हो, अब हामीले यहाँ नाम सम्झनुपर्छ, लेडी अगस्टा आडा लोभलेन्स भन्ने व्यक्ति, लेडिज हुनुहुन्थ्यो उहाँ। हाम्रो फर्स्ट प्रोग्रामर भनेर कसलाई चिनिन्छ भनेर सोध्छ तपाईँहरूलाई इक्जाममा सोद्धाखेरि है, फर्स्ट प्रोग्रामर भनेर कसलाई चिनिन्छ भनेर सोध्छ। त्यो बेलामा हामीले लेडी अगस्टा आडा लोभलेन्स भन्ने नाम, यो नाम बिर्सनु हुँदैन तपाईँहरूले। यहाँनिरबाट गएर लेडी अगस्टा आडा लोभलेस भनेको चाहिँ हाम्रो फर्स्ट प्रोग्रामर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र प्रोग्रामिङको इतिहासमा हामीले जहिले पनि केही क्वेसन आयो भने त्यतिखेर यो नाम पनि जोड्नुपर्ने हुन्छ भनेर सम्झनु पर्यो। यसरी हामीले यसलाई हेर्न सक्छौँ। अर्को यसैमा जानुभयो भने अब इलेक्ट्रोमेकानिकलको कुराकानीहरू आउँछ है। इलेक्ट्रोमेकानिकलको कुराकानी गर्दै जाँदाखेरि हामीले Z1 को कुराकानी, मार्क 1 को कुराकानी, एबिसी को कुराकानी है, यो डिजिटलाइजर होइन, अर्को हामीले यो नाम यिनीहरूको कुराकानीहरू चाहिँ बिर्सनु भएन है। यहाँ जाँदाखेरि तपाईँहरूलाई एउटा अब्जेक्टिभमा सोधिराख्ने प्रश्न हो, फर्स्ट प्रोग्रामेबल कम्प्युटर भनेर कसलाई चिनिन्छ, केलाई चिनिन्छ भनेर सोध्छ। त्यो बेलामा हामीले Z1 भनेर सम्झनु पर्यो है, Z1 भनेर सम्झनु पर्यो है। फर्स्ट प्रोग्रामेबल कम्प्युटर कुन हो भनेर अब्जेक्टिभमा आउँछ मित्रहरू। हिस्ट्री लेख्ने बेलामा त काम लागेको, अब्जेक्टिभमा आउने प्रश्न है। मैले अब्जेक्टिभ सब्जेक्टिभ भन्दै गर्दा तपाईँहरूले त्यसलाई नोट आउट गर्दै जानु होला है। मैले बोल्दै गरेका कुराहरू नोट आउट गर्दै जानु होला। त्यस्तै गरी गएर कोनार्ड च्युज भन्ने मान्छे है डेभलप कसले गरे भन्दै गर्दाखेरि कोनार्ड च्युज नबिर्सनु होला। अर्को त्यस्तै गरी गएर एबिसी को कुराकानी आउँछ है। एबिसी को कुराकानी गर्दै जाँदाखेरि हामीले फर्स्ट डिजिटल कम्प्युटर भनेर यसलाई हामीले बिर्सनु भएन। फर्स्ट डिजिटल कम्प्युटर भनेर कसलाई चिनिन्छ भनेर आउँछ। त्यो बेलामा हामीले एबिसी है, एन्टानासफ्ट बेरी कम्प्युटर भनेर भन्छौँ है। जोन भिन्सेन्ट एन्टानासफ्ट एन्ड बेरी है, यो बेरी भनेको भिन्दै व्यक्ति भए, एन्टानासफ्ट भनेको भिन्दै व्यक्ति भए, उनीहरूले चाहिँ यो डेभलप गरेको थिए भनेर सम्झनु पर्यो। डेटको कुराकानीमा 1939लाई चाहिँ मेन प्रायोरिटी दिन्छौँ यसमा हामीले है। अनि अर्को वर्ड एकेन है, आइबिएम मार्क 1 भन्दै गर्दा यो नाम तपाईँहरूले बिर्सनु भएन। यसरी हामीले यसलाई हेर्न सक्छौँ। र यसैमा हामीले अर्को कुराकानी आउँछ इनाक। हेर्नुहोस् है, अब हाम्रो जब कहिले काहीँ क्वेसन सोध्दै गर्दा तपाईँहरूलाई के पनि भनिदिन्छ, के पनि आउँछ भनेदेखि यहाँनिर Z1 नराखिकन फर्स्ट प्रोग्रामेबल कम्प्युटर कुन हो भनेर भनिदिन्छ इक्जाममा। टिप्नुहोस् है, टिप्नुहोस् है, मैले बोलेका कुराहरू टिप्दै जानुहोस्। यो रिकर्डेड त पाइहाल्नुहुन्छ तपाईँहरूले, सबै कुरा रिकर्डेड छँदैछ, त्यही पनि है आफूले लेख्दै गयो भने यहाँ ध्यान यहीँ हुन्छ है, बाहिर नजानु होला यहाँबाट है, यहीँभित्रै बस्नुहोस् है साथीहरू। अब यहाँ जानुभयो भने इनायकको कुराकानी आउँदै जाँदा मैले भन्छु नि, नेपालमा महजोडी भनेको हरिवंश र मदन कृष्ण भन्छौँ, कम्प्युटरको महजोडी भनेको चाहिँ जेपी हाम्रो एकटको कुराकानी र मौसलीको कुराकानी है। यो एकट र मौसली भन्ने बित्तिकै हामीले यो चाहिँ जोडी हुन्। यिनीहरूले चाहिँ अब यहाँभन्दा यतापट्टिका कम्प्युटरहरू बन्दै गर्दाखेरि यिनीहरूको ठुलो योगदान रहेको छ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। अब मैले अघि भर्खर भने के भने, यदि फर्स्ट प्रोग्रामेबल कम्प्युटरमा Z1 छैन भने इनाक भन्न पाउनुहुन्छ है। Z1 छैन भने इनाक भन्न पाउनुहुन्छ। धेरै ठाउँमा रिसर्च गर्दा electronic numerical integrator and calculator भनेर देख्नुहुन्छ। यहाँ क्यालकुलेटर होइन, कम्प्युटर हो है। एन्सरमा झुक्काउँछ इक्जाममा, सम्झनु होला, कम्प्युटर not calculator है। यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुराकानीमा यो थाहा पाउनु पर्यो तपाईँहरूले। अर्को यसैमा जानुभयो भनेदेखि हाम्रो इडिभिएसी को कुराकानी आउँछ, अर्को इडिएसएसी को कुराकानी आउँछ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ जुन यसैमा जानु भने फर्स्ट स्टोर प्रोग्राम कन्सेप्ट आएको इडिएसएसी भनेर भनिराखेको हुन्छ है। यो कन्सेप्ट हामीले सम्झनु पर्छ। र यही सँगसँगै हाम्रो भोन न्युमन आर्किटेक्चर हामीले मजाले डेप्थमा पढ्नुपर्छ। कम्प्युटर आर्किटेक्चरको त्यो कुन कुन आर्किटेक्चरहरू छ, के के छ भने त्यसको डेप्थमा पढ्नुपर्छ। अलिकति म अहिले भोन न्युमनमा थोरै जान्छु जानको लागि, पछि हामी त्यसमा भित्र अझै छिरि नै हाल्छौँ। यो सम्झनुपर्छ तपाईँहरूले। अनि त्यस्तै गरी गएर अर्को युनिभ्याक र युनिएक पनि भन्छ, दुइटै चिज है, युनिभ्याक पनि हुन्छ, युनिएक पनि हुन्छ। तपाईँहरूले यो नाम सुन्ने बित्तिकै के भनेर सोध्छ भन्दा फर्स्ट कमर्सियल कम्प्युटर चाहिँ कुन हो भनेर आउँछ इक्जाममा। हेर्नुहोस् है, फर्स्ट कमर्सियल कम्प्युटर कुन हो भनेर आउँछ। त्यो बेलामा हामीले युनिभ्याक अथवा युनिएक भन्ने नाम बिर्सनु भएन है। एकटको कुराकानी, मोस्लीको कुराकानी यहाँनिर पनि आउँछ भनेर सम्झनु होला। यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। अघि मैले भने स्टोर प्रोग्रामको कुराकानी गर्दै जाँदा हामीले जोन न्युमन उनले बनाएको जुन ड्राफ्ट थियो त्यसको आधारमा चाहिँ बनेको थियो स्टोर प्रोग्राम है। इडिभिएसीको कन्सेप्टहरू त्यहाँबाट आएको थियो। त्यही भएर यिनलाई हामीले बिर्सनु हुँदैन। अहिलेको जति पनि कम्प्युटरहरू चल्दैछ हामीले उहाँकै आर्किटेक्चरको फलो गरिराखेका हुन्छौँ। त्यही भएर यो आर्किटेक्चरमा हामी डेप्थमा पछि पढ्नु पनि पर्छ, कसरी काम हुन्छ के हुन्छ भन्ने विषयमा यो हाम्रो सिलेबसमा पनि छ। यतातिर पनि हामी छिर्नु पर्ने हुन्छ है, के रहेछ कस्तो रहेछ भन्ने कुराकानीमा। अब एउटा हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि के देख्यौँ भन्दा एउटा हाम्रो पहिलाको टाइम है, जसमा मेकानिकलको कुराकानीहरू आए, त्यस पछाडि गएर फेरि इलेक्ट्रोमेकानिकलको कुराहरू आए, त्यस पछाडि गएर अहिलेको नयाँ सिलिकन चिप्सको कुराकानीहरू सहितका चाहिँ डिभाइसहरू आए। यसरी चाहिँ हामीले एउटा आर्किटेक्चरको कुराकानी गर्दै गर्दा एउटा टाइमलेस आर्किटेक्चरलाई हामीले हेर्ने हो भने यो तरिकाले चाहिँ हेर्न सक्छौँ भनेर बुझ्नु पर्यो। र मेन अघिको कुरालाई एकचोटि सर हामी रिवाइन्ड गरौँ है, एकचोटि इक्जामको पोइन्ट अफ भ्यूमा के के छन् त यसमा सर एकचोटि हेरौँ ल। जस्तै मेकानिकल इरा भन्दै गर्दा हामीले वुड ब्रास गियर्सको कुराकानीहरू आयो को टेक्नोलोजीमा। इलेक्ट्रोमेकानिकलको कुराकानी गर्दा पन्च टेपका कुराकानीहरू आए, मोटर्सको कुराकानीहरू आए भने इलेक्ट्रोनिक इराको कुराकानी गर्दै जाँदा भ्याक्युम ट्युबको कुराहरू, सेमी कन्डक्टरको कुराहरू, फ्लिप फ्लपको कुराकानीहरू, यो कन्सेप्टहरू आए भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी गएर यसैमा काम गर्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ विशेष गरेर फिजिकल अब्जेक्टहरूलाई ध्यान दिइन्थ्यो, यसमा स्विचेसको कुराकानीहरूलाई ध्यान दिइन्थ्यो, यसमा इलेक्ट्रिकल क्यालकुलेसन्सको कुराहरूलाई ध्यान दिइन्थ्यो। यो कुराहरू हामीले सम्झनु पर्यो। र यसका मेन मेन व्यक्तिको कुराकानी गर्दै जाँदा हामीले पास्कलको कुरा, ब्याबेजको कुराकानी सम्झनु पर्यो, लोभलेन्सको कुराकानी सम्झनु पर्यो, यता ज्युजको कुराकानी, एकेनको कुराकानी, एन्टानासफ्ट र बेरीको कुराकानी हामीले सम्झनु पर्यो है। अनि इलेक्ट्रोनिक इरामा जाँदै जाँदा इकटको, मौचलीको, भोन न्युमनको कुराकानीहरू हामीले छुट्याउनु भएन है। अब यसको मेन डिभाइसको कुराकानी गर्दै जाँदा यसलाई एनालाइटिकल इन्जिनलाई हेर्न सक्छौँ, यसमा हामीले मार्क वानको कुरालाई हेर्न सक्छौँ, यसमा हामीले युनिभ्याकको कुरालाई हेर्न सक्छौँ। यसरी हामीले एउटा वुडन एजबाट आएर पञ्च कार्ड हुँदै अहिलेको नयाँ युगमा प्रवेश गरेको देख्न सक्छौँ, जसमा इनपुट, प्रोसेस, आउटपुटको तरिकाले चाहिँ काम गरिराखेको हुन्छ भनेर बुझ्नु पर्यो है। यो तपाईँहरूलाई मैले एउटा सानो सजिलो होस् भनेर एउटा प्रेजेन्ट गरिदिएको, यसको तपाईँहरूलाई नोटहरू पनि पाइहाल्नुहुन्छ, तपाईँहरूको इमेलमा पाइहाल्नुहुन्छ। अनि तपाईँहरूको अब डेमो क्लास भोलि एक दिन मात्रै छ मित्रहरू है, भोलि एक दिनसम्म मात्रै छ। तपाईँहरूले अहिलेसम्म पनि एडमिसन गर्नु भएको छैन भने यो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ एडमिसनको लागि। यो जुन नम्बर छ 9828117339 नम्बरको भाइबर वाट्सएप, यो नम्बरको वाट्सएपमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म भोलि हाम्रो लास्ट डेमो क्लास हुन्छ, त्यो सकिसकेपछि तपाईँहरूलाई असाइनमेन्टमा पनि जान्छु, असाइनमेन्टको फिडब्याकमा पनि जान्छौँ है। हाम्रो कम्प्युटर अपरेटरको नयाँ जो जो साथीहरू जोडिनु भएको छ 6:30 बिहानको टाइम र बेलुकाको 6 बजे जोडिन सक्नुहुन्छ भने आरबिबीको जोडिने साथीहरूले बेलुकाको 7 बजे हुन्छ हाम्रो आरबिबीको क्लास। त्यसको अहिलेलाई चाहिँ हाम्रो सबैले यही लिङ्कबाट गर्छौँ डेमो क्लाससम्म। पछि तपाईँको डेमो क्लास सकिसके पछाडि तपाईँहरूको इमेलमा लिङ्क आउँछ, त्यसपछि हामी 7 बजे चाहिँ आरबिबीको मात्रै टोलीहरू बस्छौँ। अनि यतापट्टि 6:30 बजेको र 6 बजेको कम्प्युटर अपरेटरको, यता कृषि सामग्रीको, खानेपानी संस्थानको सबै साथीहरू त्यो ग्रुपमा बस्छौँ। त्यसरी हामी अगाडि बढ्दै जान्छौँ, हाम्रो सेसन्स अगाडि बढ्दै जान्छ। र तपाईँहरूको अब प्र्याक्टिकलको जुन अस्ति टियुमा नाम निकाल्न सफल हुनुभएको साथीहरू हुनुहुन्छ, त्यस्तै अब फिफ्थको फोर्थको इक्जाम मैले खतरा गरेको भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्र्याक्टिकल क्लास चाहिँ 13 गतेबाट बिहानको 7:30 बजेबाट है। क्लास चाहिँ मित्रहरू तपाईँहरूले आफूलाई सुइटेबल क्लासमा टक्क जोइन गरिहाल्नु होला। फेरि पनि अझै मैले फेरि के भनिदिन्छु तपाईँहरूलाई, सेयर एन्ड विन मित्रहरू है, तपाईँहरूले चाहिँ सेयर एन्ड विनमा पार्टिसिपेट हुनको लागि चाहिँ मल्टिपल पेजमा मल्टिपल ठाउँमा सेयर गर्न सक्नुहुन्छ। कमेन्टको कुराकानीमा तपाईँहरूले @followers at the rate यहाँनिर यसरी @followers गरेर चाहिँ लेखेर चाहिँ तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ। यसरी गर्दै गर्दाखेरि तपाईँलाई दुईटा चाहिँ एक्स्ट्रा सेयर बराबरको चाहिँ काउन्ट हुन्छ तपाईँहरूको भनेर मैले भन्न चाहेँ। र हाम्रो युट्युबमा फलो गर्नुहोला नयाँ लेटेस्ट कन्टेन्टहरूको लागि, भ्याकेन्सीहरूको लागि, त्यो पनि मैले जानकारी गराएँ। अब म लाइभबाट चाहिँ बिदाबारी हुँदैछु। तपाईँहरूलाई चाहिँ यो क्लासमा अब के क्वेरी सोध्न छ भने यो meet.google.com भनेर एउटा लिङ्क छ गुगल मिटको, तपाईँहरूले यो लिङ्कबाट जोडिन सक्नुहुन्छ क्लासमा है। यो लिङ्कको प्रयोग गरेर क्लासमा जोडिन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अहिले डेमो चलुन्जेल चाहिँ बिहानको 6:30 बजे पनि जोडिन मिल्यो आरबिबीको साथीहरूले, बेलुकाको 7 बजे पनि जोडिन मिल्यो। पछि डेमो क्लास सकेपछि हाम्रो आरबिबीको लिङ्क भिन्दै हुन्छ, कम्प्युटर अपरेटरको लिङ्क भिन्दै हुन्छ। भिन्दा भिन्दै क्लासमा हामी बस्छौँ, अध्ययन गर्छौँ है। अहिलेलाई चाहिँ म यो लाइभबाट चाहिँ बिदाबारी हुन्छु। तपाईँहरूलाई केही क्वेसन्सहरू सोध्नु छ भनेदेखि यो गुगल मिटको लिङ्कको प्रयोग गरेर क्लासभित्र छिर्न सक्नुहुन्छ, त्यहाँबाट पनि क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। अहिले म जति पनि हाम्रो लाइभ हेरिराख्नु भएको फेसबुकको युट्युबको साथीहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ बिदाबारी हुन चाहन्छु। मसँग लाइभमा जोडिन सक्नुहुन्छ यो लिङ्कको प्रयोग गरेर। म अहिले यता चाहिँ बिदाबारी हुन्छु है त। ल, ओके, टेक केयर, बाई।